नमस्कार है गाउँले, नमस्कार। अब के छ त नि भन्छौ भने क्या, अहिले नै यो देशमा विभिन्न किसिमका आन्दोलनहरू भइरहेका छन्, पार्टीहरू, राजनीतिक पार्टीहरू च्याउ उम्रदा चाहिँ उम्रिरहेका छन्। तिमीहरूलाई म के भन्न चाहन्छु भने नि, यो देशमा नि कुनै राजनीतिक पार्टीको आवश्यकता छैन। यो देशमा सिर्फ तिनवटा चिज मात्रै भयो भने देश अरू कुनै देश नबने पनि सुन्दर नेपाल बन्न सक्छ। त्यो भनेको नेपालमा बुद्धिज्म, हिन्दुइज्म र टुरिज्मलाई मात्रै प्रमोट गर्न सकियो भने यो देशमा कुनै माइकालालको राजनीतिक पार्टीको आवश्यकता छैन। र जुनसुकै पार्टी पनि निर्वाचन आयोगमा गएर दर्ता हुनको लागि बुद्धिज्म, हिन्दुइज्म र टुरिज्मलाई पहिलो चाहिँ आधार बिन्दु बनाएर दर्ता हुन आउँदैनन् भने त्यो पार्टीलाई निर्वाचन आयोगले दर्ता गर्न हुँदैन। र यदि गर्छ भनेदेखि त्यो निर्वाचन आयोगलाई पनि उखेलेर फालिदिए हुन्छ। जसले यो देश र जनताको हितको लागि काम गर्न सक्दैनन् नि, तिनीहरू यो देशमा आवश्यक छैन। कि कसो हो घामले हो? मैले त देखेको कुरा भन्ने, आज अर्कै ड्रेस लगाइरहेको छु, चिनेनौ क्या? म गएँ है, ल यति भने म गएँ ल।